हामीसँग दुई तीनटा कुराहरू छ। नेपाल सरकारसँग यसको आयोजना बनाउने मान्छेहरू पनि कम छ एउटा यो हैन। यसमा ठुलो लागत हुने बित्तिकै विदेशबाट कम्पनीहरू, साझेदारी कम्पनी आउने चलन रहेछ। विदेशबाट विदेशको दुईटाको जोइन्ट भेन्चरमा एउटा त्यो छ। नेपालमा अलिकति कमै काम गर्ने मान्छेहरू देखिन्छ यो बेसको लेभलमा। त्यही पनि नेपाली ठेकदारहरू पनि केही एक्सपिरियन्सहरू भइराखेको छ। त्यसकारणले तपाईलाई र अर्को हाम्रो समस्या भनेको हामीसँग प्राविधिक खेलकुद मन्त्रालय अन्तर्गत प्राविधिकहरू, इन्जिनियरहरू प्रशस्त मात्रामा छैन। हाम्रो राष्ट्रिय खेलकुद परिषदमा पनि धेरै इन्जिनियरहरू छैन, करारमा लिएर सञ्चालन गर्ने हो हैन। त्यही पनि अहिलेसम्म त्यो इन्जिनियरहरूको ठुलो अभाव महसुस भएको छ परिषदबाट। अब यसको समस्या र चुनौती र भावी योजना, यसको सबभन्दा ठुलो भनेको यो राष्ट्रिय गौरव हो, राष्ट्रिय स्तरको हो। र अहिले जुन किसिमको नेपालमा क्रिकेटको एउटा अगाडि बढिरहेको छ खेलाडीहरू, जुन किसिमको नेपालमा क्रिकेट खेलकुद अहिले निकै नै खेलकुदले पनि आर्थिक आर्जन गर्न सक्छ, पर्यटन विकास गर्न सक्छ, खेलकुद खेलेर पनि बाँच्न सकिन्छ, त्यो कुराहरू अगाडि बढिरहेको छ। अहिले क्रिकेटका खेल्ने खेलाडीहरू अहिले राष्ट्र जुन हाम्रो टिमबाट खेल्ने ए ग्रेडको बी ग्रेडको खेलाडीहरू महिनाको लाखौँ रुपियाँ कमाउने जस्तो देखिन्छ। फुटबलमा त्यस्तै छ, महिलाको फुटबलमा पनि त्यस्तै छ। के अरे अहिले विभिन्न सङ्घ संस्थाले पनि अहिले बिस्तारै बिस्तारै रोजगारी पनि सिर्जना गरिराखेको छ। त्यस कारणले हामीले अब यो पूर्वाधारको विषयमा हामी अगाडि बढाउन कोसिस भइराखेको छ। अहिले अर्थ मन्त्रालयमा स्रोत सुनिश्चितताको लागि टेन्डर केही पनि भएको छैन। स्रोत सुनिश्चितता आएपछि टेन्डर अगाडि बढ्छ, होइन भने टेन्डर अब स्रोत सुनिश्चितता नदिएर कुनै पनि काम नभएको हुनाले अहिले दुईटै फाइल अर्थ मन्त्रालय हामी पहल गरेका छौँ। अस्ति मात्रै अर्थमन्त्रीलाई भेटेर हामी चाँडोभन्दा चाँडो स्रोत सुनिश्चितता गरेर टेन्डर गर्नु पर्यो भन्ने अगाडि बढाइराखेका छौँ।